नेपालकै सबैभन्दा लामो झोलुङ्गे पुल। वाउ, नेपालकै सबैभन्दा लामो झोलुङ्गे पुल, जुन झोलुङ्गे पुलमा आएको छु म भनेर भन्न मिल्दैन। यो हो लेटाङकै झोलुङ्गे पुल हो, जुन चिसाङ खोलामा बनेको छ। यो चाहिँ कीर्तिमान र कमलपुरलाई जोड्नको लागि बनाएको छ यो झोलुङ्गे पुल। लगभग 3 वर्ष जति भयो यो पुल बनेको। यो पुल बनिसकेपछि यहाँका मानिसहरूलाई पुल वारिपारी गर्नको लागि निकै नै सहज भएको छ। नत्र बर्खायाममा, विशेष गरी बर्खायाममा यो चिसाङ खोला निकै ठुलो बाढी आउने गर्छ। अनि बाढी आइसकेपछि आफ्नो दैनिक कामको लागि खोला वारिपारी गर्नको लागि निकै नै असहज बनेको थियो, गाह्रो थियो, कष्टकर थियो। तर यो पुल बनिसकेपछि निकै नै सहज भएको छ, निकै नै सजिलो भएको छ। बिदाको दिन नानीहरूलाई म घुमाउन लान्छु भनिरहेको छु। अहिलेको झोलुङ्गे पुल चाहिँ एक खालको निकै राम्रो बनाउन थालिएको छ पछिल्लो समय, किनभने पहिले पहिले यसरी पुलबाट बाइक तर्दैन थियो। बाइक तर्दैन थियो, तरिहाले निकै नै कष्टकर तरिकाले तर्थ्यो। तर अहिले प्राय जसो धेरै जसो जहाँ झोलुङ्गे पुल बन्छ बाइक चाहिँ मजाले मजाले कट्ने गरी नै बनाइएको हुन्छ। नानी नहल्ला, हामी पश्चिमपट्टिको पल्लो छेउमा पुगेका छौँ। अब हामी यहाँ एकछिन घुम्छौँ, त्यसपछि फेरि फर्केर जान्छौँ। चिसाङ खोला यो माथिल्लोपट्टिको साइड यस्तो देखिन्छ, माथिल्लोपट्टिको साइड भने तल्लोपट्टिको साइड यस्तो देखिन्छ। यहाँ तल क्रसर पनि हामी देख्न सक्छौँ। पुल लामो छ, आकर्षक छ, लामै छ झट्ट हेर्दा, तर यो नझुक्किनु होला। फेरि पनि एकचोटि सम्झाउन चाहन्छु, यो लेटाङकै चिसाङ खोलामा बनेको झोलुङ्गे पुल हो। यतिखेर म आज बिदाको दिन छुट्टीमा नानीहरूलाई लिएर यहाँ घुमाउन आएको छु र आउँदै गर्दाखेरि एउटा छोटो भिडियो बनाएको छु। भिडियो हेर्नुहोला र आफूलाई मनमा लागेको कुरा कमेन्ट गर्नुहोला। Bye bye, have a good day.